मलाई सुनिरहनुभएका तपाईँ आदरणीय मित्रहरूमा म प्रस्तोता मदन तामाङको न्यानो अभिवादन। यति बेला तपाईहरूको लागि एउटा कविता वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक रहेको छ तिम्रो तस्वीर। सिरानीमा राखौँ, भित्तामा टाँसौँ या डायरीको बिचमा च्यापौँ। सिरानीमा राखौँ, भित्तामा टाँसौँ या डायरीको बिचमा च्यापौँ, जहाँ राखे पनि त्यहाँबाट कतै डेग सर्दैन। जहाँ राखे पनि त्यहाँबाट कतै डेग सर्दैन। म जति बेला हेर्छु मुस्कुराएर गाजलु नजरले मलाई हेरिरहेको हुन्छ तिम्रो तस्वीर। जब खुसी हुन्छु खुसीको कुरा सुनाउँदै, जब दुखी हुन्छु दुःखको आँसु बगाउँदै, तिमीलाई निर्दोष हातहरूले सुमसुम्याउँदै छातीमा टाँसेर अङ्गालोमा बाँधेर, तिमीलाई निर्दोष हातहरूले सुमसुम्याउँदै छातीमै टाँसेर अङ्गालोमा बाँधेर मनको व्यथाहरू बिसाइरहँदा एकटक भएर सुनिरहन्छ, ताकि तिमी जसरी मदेखि टाढा भाग्न खोज्दैन तिम्रो तस्वीर। तिमीलाई माया गर्छु भन्ने प्रस्ताव जुन दिन राखेँ, तिमीलाई माया गर्छु भन्ने प्रस्ताव जुन दिन राखेँ, त्यही दिनबाट तिमी झन् झन् पराई बन्यौ। तिमीलाई माया गर्छु भन्ने प्रस्ताव जुन दिन राखेँ, त्यही दिनबाट झन् झन् मबाट पराई बन्यौ। तर रातमा अनि दिनमा, हरेक पलमा एकटक भएर मेरो चित्कार हाँसेर मलाई एकहोरो हेरेर सुनिरहन्छ तिम्रो तस्वीर। हो चाँदनी, सुनिरहन्छ मेरो हरेक चित्कार।